आज सजिलो गणित सिकाइ अन्तर्गत अन्तमा शून्य भएका जिरोदेखि हजारसम्मका सङ्ख्याहरूको वर्ग कसरी निकाल्ने भन्ने बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले सजिलो तरिका प्रस्तुत गर्न गइरहेको छु। अब यसमा केही उदाहरणहरू यहाँ राखेका छौँ, केही यता राखेका छौँ। यी सङ्ख्याको वर्ग सङ्ख्या निकाल्न सक्नु भनेको जिरोदेखि हजारसम्मका सम्पूर्ण अन्त्यमा जिरो भएका सङ्ख्याहरूको वर्ग सङ्ख्या निकाल्न सक्नु हो। त्यस कारणले यसको टेक्निक के छ भने जतिवटा जिरो छन् त्यतिवटा जिरो थप्ने, एउटा जिरो भएको ठाउँमा दुईवटा जिरो, दुईवटा भएको ठाउँमा तिनवटा जिरो, तिनवटा भएको ठाउँमा छवटा जिरो राख्छौँ र सुरुमा भएको अङ्कको वर्ग कति हुन्छ त्यो निकाल्छौँ। जस्तै एकको एकै भइहाल्यो, एउटा जिरोको दुईवटा जिरो बनायौँ, तिनको तिन तिया नौ डबल जिरो, पाँच पन्चे 25 डबल जिरो, सात साता 49 जिरो जिरो, हन्ड्रेडसम्म एकको एकै हुन्छ, जतिवटा जिरो छ त्यसको डबल थप्ने, दुईवटा जिरो भएपछि चारवटा जिरो, 120 बाह्र बाह्र 144 डबल जिरो, एवं रीतिले पन्ध्र पन्ध्र हिसाब गर्छ हामीले 225 डबल जिरो, तिन सयको वर्ग गर्दा नौ चारवटा जिरो, 25 चारवटा जिरो, बाह्र बाह्र 144 चारवटा जिरो, पन्ध्र पन्ध्र 225 दुईवटा जिरोको चारवटा जिरो। यसरी हरेक सङ्ख्याहरूको सजिलै वर्ग निकाल्न सकिन्छ। आजलाई यो जानकारी मैले प्रस्तुत गरेँ। अर्को दिनमा जिरोदेखि हजारसम्मका जुनसुकै सङ्ख्याहरूको पनि वर्ग सङ्ख्या कसरी निकाल्ने भन्ने कुरा प्रस्तुत गर्नेछु। धन्यवाद।